राज्य सञ्चालनहरू गर्दै जानुभयो। आफ्ना प्रजाहरूलाई धर्म कर्म कसरी गर्नुपर्छ भन्ने बारेमा उहाँले उपदेश गर्नुभयो। वर्णाश्रम धर्म, स्त्री जातिहरूले पालना गर्नुपर्ने नियम आदिहरू, छोरी मान्छेहरूले कस्ता कस्ता प्रकारका धर्म र नीतिहरूलाई अपनाउनु पर्दछ, कसरी प्रभु परमात्माको ध्यान मनन चिन्तन गर्ने, कसरी राज्य सञ्चालन गर्ने भन्ने बारेमा त्यहाँ वर्णन गर्नुभयो। छोरी मान्छेहरूले कहिल्यै पनि खुल्ला केश लिएर हिँड्नु हुँदैन अरे। आफ्ना शरीरको सारा श्रृङ्गारहरू गर्ने, बिहान ब्रह्म मुहूर्तमा उठ्ने, भगवानको ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने, घरका सारा श्रृङ्गारहरू बिहानै ब्रह्म मुहूर्तमा उठेर गर्ने, अनि आफूभन्दा मान्यजनहरूलाई मान सम्मानहरू गर्ने, आफूभन्दा मान्यजनको अगाडिबाट कहिल्यै नहिँड्ने, राजा, गुरु, ब्राह्मण, देवता आफूभन्दा मान्यजनको अगाडिबाट कहिल्यै पनि हिँड्न हुँदैन, खुल्ला केश लिएर नहिँड्ने, खित्का छोडेर नहाँस्ने। यस्ता यस्ता नारीय धर्महरूमा छोरी मान्छेहरूका लक्षणहरू बताइएका छन्। बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, घरको सारा श्रृङ्गार आदिहरू कर्म गर्ने, अनि भगवानको पूजन यजनहरू गर्ने, आफूभन्दा मान्यजनहरूलाई जनहरू शयन नगरेसम्म आफूले गएर बिस्तरामा शयन नगर्ने, बिहानको समयमा अरू उठ्नुभन्दा पहिले ब्रह्म मुहूर्तमा आफूले उठिसक्नु पर्दछ। तर के गर्ने सज्जन, अचेल भोलि यो जति पनि स्त्री धर्महरूको बारेमा प्रहलादले जुन वर्णन गर्नुभएको थियो नि, आज यो सबै कथा एउटा कथामा मात्रै सीमित छ, व्यवहारमा लागू छैन। अचेल भोलिका आमाहरूलाई बिहान ब्रह्म मुहूर्तमा उठ्नुपर्छ सबैभन्दा पहिले, अनि स्नान आदि कर्म गरेर देवताको पूजनमा जुट्नुपर्छ भनिन्छ त नि। तर के गर्ने, बिहान उठेर चिउँडो चाहिँ सिरानमा राखेर कतिखेर श्रीमान उठ्छ र चिया पकाएर ल्याउँछ भनेर हेर्नुहुन्छ। खै त स्त्री आदिले पालना गर्नुपर्ने नियम धर्म कहाँ गयो? त्यस कारणले गर्दाखेरि प्रहलादजीले ब्रह्मचारीहरूले पालन गर्नुपर्ने नियमहरू, सन्यासीहरूले पालना गर्ने, वानप्रस्थीहरूले पालना गर्ने र पतिव्रता नारीहरूले पालना गर्ने यो सारा नियमका कुराहरू यहाँ वर्णन गर्नुभयो। ब्रह्मचारीहरूले गुरुकुलमा गएर बस्ने, गुरुजीले दिएको नीतिहरूलाई पालना गर्ने, भिक्षा मागेर आफ्नो जीवन चलाउने, भिक्षा मागेर ल्याएर गुरुजीलाई पनि भोजन गराउने र आफूले पनि भोजन गर्ने, यो हो ब्रह्मचारीको नियमहरू। अब योगी सन्यासीहरूको नियम भनेको चाहिँ घरलाई छोडेर जङ्गलमा गएर बस्ने अथवा कुटी बनाएर बस्ने, भिक्षा मागेर खाने, आगो र पानीले संयोगले भएका बनेका चिजहरू छन् तिनीहरूलाई कहिल्यै ग्रहण नगर्ने। अब यस्ता प्रकारले प्रभु परमात्माको ध्यान मनन चिन्तन गरेर बस्ने। असली जोगीले एक दिनमा जम्मा 10 घर मात्रै भिक्षा माग्नुपर्छ, त्योभन्दा माथि भिक्षा माग्न हुँदैन। तर अचेलभलिका योगीहरू त लामा दिन भएदेखि धेरै घर भ्याउँथे।